बेला खुसीको खबर प्राप्त भएको छ। नेपाल लगातार दोस्रो पटक विश्वकप क्रिकेटमा छनौट भएको छ। नेपालले लगातार दोस्रो पटक टी–२० विश्वकपमा सहभागिता जनाउने पक्का भएको छ। ओमनमा जारी इस्ट एसिया प्यासिफिक क्वालिफायरबाट नेपाल र घरेलु टोली ओमनले विश्वकपको टिकट काटेका हुन्। थप एक टिमको टुङ्गो लाग्न बाँकी रहेको छ। अहिले भर्खरै सकिएको खेलमा युएईले सामोआलाई हराएपछि नेपाल र ओमनको विश्वकप यात्रा तय भएको हो। प्रतियोगितामा अपराजित रहेका दुवै टिम दुई खेल बाँकी छँदै विश्वकपमा पुगेका छन्। नेपाल र ओमनले अहिलेसम्म सुपर सिक्समा 6 अङ्क बटुलेका छन्। रन रेटका आधारमा ओमन शीर्ष स्थानमा छ भने नेपाल दोस्रोमा रहेको छ। अहिले हुने खेलमा नेपालले ओमनलाई हराएको खण्डमा शीर्ष स्थानमा उक्लिन सक्नेछ। नेपालले अन्तिम खेल शुक्रबार सामोआसँग खेल्नेछ। 2026मा हुने टी–२० विश्वकप भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्दैछन्। सन् 2014मा पहिलोपटक टी–२० विश्वकप खेलेको नेपालले दोस्रो पटक खेल्न 10 वर्ष पर्खिनु पर्यो। गत वर्ष अमेरिका र वेस्ट इन्डिजमा आयोजित विश्वकपमा नेपालले टेस्ट राष्ट्रहरूलाई कडा टक्कर दिएको थियो।